नमस्कार, यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन, म धीरज बस्नेत। देश यतिखेर राजनीतिक उथलपुथलले पुरै तरङ्गित बनेको छ। खास गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सत्ता समीकरणका लागि मिलेसँगै यतिखेर प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा परेको छ। प्रचण्ड राजीनामा दिने कि विश्वासको मत लिने भन्ने उनीसँग यो दुईवटा मात्रै अप्सन यतिखेर बाँकी छ। मध्यरातमा भएको सहमतिपछि सरकार एक ढङ्गले करिब अल्पमतमा परिसकेको छ, करिब ढलिसकेको अवस्था छ। र अर्कोतिर नयाँ सरकार गठनका लागि संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र नेकपा एमाले दोस्रो ठुलो दलबीच एक खालको सहकार्य भइसकेको छ र सहमति बनिसकेको छ। यो सहमतिमा के के छ भन्ने कुरा हामी क्रमशः भन्नेछौँ र यो विशेष बसाइमा अब के हुन्छ, राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ, सरकार गठनको प्रक्रिया कसरी अगाडि बढ्छ, सँगसँगै राजनीतिक दलहरूले धमाधम बैठक बसिराखेका छन्, उनीहरूको त्यो बैठकमा के के निर्णय हुँदैछ हामी त्यसको विषयमा यहाँलाई निरन्तर रूपमा जानकारी दिन उपस्थित भएका छौँ। यतिखेर भने हामी यहाँहरूको ध्यान सिधै बालुवाटारतर्फ केन्द्रित गर्न चाहन्छौँ। बालुवाटारमा केही समय अगाडि नेकपा माओवादी केन्द्रको बैठक बसेको थियो। यो नयाँ समीकरणका लागि देउवा र ओलीबीच सहमति भएसँगै त्यो बैठकमा के भयो र सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि बालुवाटार पुग्नु भएको थियो। त्यो बालुवाटारमा भएको प्रचण्ड र ओली बीचको भेटमा के के कुराकानी भयो, हामी यो विषयमा यतिखेर बालुवाटार स्थित हाम्रा संवाददाता हेमराज खड्का मार्फत यहाँहरूको ध्यान बालुवाटारमा के के भयो त्यो घटनाका विषयमा विस्तृत रूपमा जानकारी गराउँदैछौँ हाम्रा संवाददाता हेमराज खड्का मार्फत। त्यहाँको ताजा अवस्थाका विषयमा देखाउने प्रयत्न गरिराखेका छौँ। यहाँलाई जानकारी गराउँ, केही समय अघि मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालुवाटारबाट बाहिरिनु भएको छ र खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा बोलाएपछि उहाँ बालुवाटार पुग्नु भएको थियो र बालुवाटारमा केपी शर्मा ओली र प्रचण्ड बीच भेटवार्ता समेत भएको थियो र आजै माओवादी केन्द्रको पदाधिकारी बैठक समेत बसेको थियो। सो पदाधिकारी बैठकमा के के कुराकानी भयो हामी त्यो विषयमा पनि यहाँलाई जानकारी गराउँदैछौँ। र यतिखेर हाम्रा संवाददाता हेमराज खड्का बालुवाटारमा हुनुहुन्छ। बालुवाटारबाट हामी प्रत्यक्ष रूपमा त्यहाँको अवस्थाका विषयमा जानकारी गराउँदैछौँ हाम्रा संवाददाता हेमराज खड्का मार्फत। हामी बालुवाटारमा त्यहाँ भइराखेको केही घटनाका विषयमा केही समयपछि जानकारी गराउने नै छौँ। केही प्राविधिक कारणले गर्दा हामी त्यहाँको अवस्थाका विषयमा हाम्रा संवाददाता मार्फत त्यहाँको अहिलेको ताजा स्थिति देखाउन केही कठिनाइ भइराखेको छ। यद्यपि हामी त्यहाँको अवस्था जोड्नेछौँ। तर दर्शकबिन, अहिले जुन खालको राजनीतिक घटनाक्रम विकसित भएको छ त्यसपछि सबै दलको बैठक धमाधम बसिराखेको छ। यसैगरी माओवादी केन्द्रको पदाधिकारी बैठक बालुवाटारमै बसेको थियो भने सँगसँगै नेपाली काङ्ग्रेसको बैठक पनि बसेको थियो बुढानीलकण्ठमा। नेकपा एमालेको बैठक पनि बस्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक पनि बस्दैछ, राप्रपाको पनि बैठक बस्दैछ। साना ठुला सबै दलहरू यतिखेर धमाधम आन्तरिक छलफलमा जुटिराखेका छन् र यो सरकार, नयाँ सरकार गठनको विषयमा एकाएक अकस्मात कसरी सहमति जुट्यो र कसरी यहाँसम्म दुई दलबीच सहकार्यको एउटा बिन्दुमा पुगे भन्ने विषय धेरैका लागि चासोको विषय बन्न सक्छ। तर धेरै पहिलादेखि नै दलहरूबीच एक खालको सहकार्यको लागि प्रयत्न भइराखेको परिस्थिति थियो। त्यो सहकार्यको प्रयत्नले मूर्त रूप लिन मात्रै बाँकी थियो। केही घटनाक्रमहरू विकसित हुँदैछन् भन्ने कुरा चाहिँ जब बजेट आयो र बजेटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति जुन खालको असन्तुष्टि प्रकट गरे त्यहाँबाट पनि हामी बुझ्न सक्छौँ कि थियो त्यही सरकारले विरोध गर्नुको अर्थ के थियो। त्यहीँबाट विकसित घटनाक्रम हो। कसरी दुई दल एक हुन पुगे यो विषयमा विस्तृत रूपमा जानकारी गराउनेछौँ। यतिखेर पनि यहाँहरूको ध्यान बालुवाटारतर्फ केन्द्रित गर्न चाहन्छौँ। बालुवाटारमा के के भयो, ओली प्रचण्डबीच छलफल र माओवादी पदाधिकारी बैठकले के गर्यो निर्णय, यहाँहरूको ध्यान हामी बालुवाटारतर्फ केन्द्रित गर्न चाहन्छौँ।
प्रधानमन्त्रीले राजीनामा दिएर फेरि केपी ओलीलाई प्रधानमन्त्री बनाउन अहिलेकै गठबन्धन निश्चित हुन्थ्यो भन्ने कुरा पनि माओवादीले गरेको छ र माओवादी पदाधिकारी बैठकले आज समसामयिक राजनीतिका बारेमा छलफल गरिरहेको छ र विशेष गरेर हिजो मात्रै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच अबको समीकरण, नयाँ समीकरण गरेर अगाडि बढ्ने सहमति बनेको थियो र हिजो राति दुई नेताले अथवा दुई राजनीतिक दलका शीर्ष नेताले सहमति पत्रमा हस्ताक्षर गरेपछि नेकपा एमाले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिनेछ र सम्भवतः नेकपा एमालेका मन्त्रीहरूले आज नै राजीनामा दिने बुझिएको छ र अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिन आग्रह गर्नुभएको छ र अर्को समीकरण अथवा अर्को समीकरण बनिसकेपछि अहिलेको सरकार स्वत अल्पमतमा पर्ने उहाँले जानकारी गराइसक्नु भएको छ। यसबारेमा नेकपा माओवादी केन्द्रले केही निर्णय गरेको छैन र सत्ताको अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीले राजीनामा नदिएसम्म आफ्नो पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले राजीनामा नदिने निर्णय गरिसकेको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले अब के गर्नुहुन्छ भनेर निकै कौतूहलता जागेको छ। संविधानको धारा 100 अनुसार सत्तामा सहभागी दलले विश्वासको मत फिर्ता लिए अथवा सहभागी दलले समर्थन फिर्ता लिएर बाहिरिएको खण्डमा संविधानको धारा 100 मा प्रधानमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। जसअनुसार नयाँ गठबन्धनका कंग्रेस एमालेका शीर्ष नेताहरूले प्रधानमन्त्रीलाई राजीनामा दिन आग्रह गरेको भए पनि प्रधानमन्त्री प्रचण्डले यसबारेमा निर्णय गरिसक्नु भएको छैन र संविधान अनुसार उहाँ अझै साउन 18 गतेसम्म राजीनामा नदिएको खण्डमा उहाँ प्रधानमन्त्रीमा बहाल रहनुहुनेछ र साउन 18 गते भित्र उहाँले कुनै पनि समय विश्वासको मत लिन सक्नुहुनेछ र विश्वासको मत प्राप्त नभएको खण्डमा स्वत उहाँ पदबाट मुक्त हुनुहुनेछ। त्यसपछि नयाँ सत्ता गठबन्धनको सहमति अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुहुनेछ र सत्तारूढ दलका साना राजनीतिक दलहरू छन्, ठूला राजनीतिक दलहरू जता जान्छन् त्यतै उनीहरू पनि सत्तामा सहभागी हुने प्रवृत्तिका कारण अन्य दलले समेत कंग्रेस तथा एमालेको गठबन्धनलाई साथ दिने निश्चित भएको छ र प्रतिनिधि सभामा कंग्रेसका 88 र एमालेका 78 सिट छ। यो दुईटा जोड्दा 168 66 सिटको हाराहारी पुग्छ र कंग्रेसका र एमालेका सिट संख्या जोडिसकेपछि आवश्यक संख्या 138 मध्ये 166 सिट माथि भएको कारण सहज रूपमा बहुमत पुग्ने र यो गठबन्धन स्वत ढल्ने अथवा प्रचण्ड सरकार स्वत ढल्ने देखिएको छ। त्यसकारण हामी प्रत्यक्ष प्रसारणमा छौँ। अहिले नेकपा माओवादी केन्द्रका सचिव हुनुहुन्छ देवेन्द्र पौडेल। उहाँ प्रधानमन्त्रीसँगको बैठकबाट बाहिरिनु भएको छ र बैठकले के गर्यो, नेकपा माओवादी केन्द्रको बैठकले, पदाधिकारी बैठकले, म उहाँसँग कुरा गर्दैछु।
अब विश्वासको मत चाहिँ कसैले झिकेको त छैनन् प्रधानमन्त्रीको, झिके विश्वासको मत छैन प्रधानमन्त्रीप्रति भनेर औपचारिक रूपमा दर्ता गर्यो भने त्यसको सामना गर्ने, त्यसको फेस गर्ने, विभिन्न पक्षहरूसँग कुराकानी गर्ने र चाहिँ संविधान संशोधनको कुरा पनि आएको छ।
यहाँलाई स्वागत छ।
के विषयमा हो संविधान संशोधन, के विषयले संविधानलाई अप्ठ्यारो पार्यो, देशलाई अप्ठ्यारो पार्यो भन्ने कुरामा पनि बहसमा अगाडि बढ्ने भनेका छौँ।
अब उसो भएदेखि यो संविधान अनुसार एक महिनासम्म अथवा साउन 18 सम्म प्रधानमन्त्रीले राजीनामा दिने सम्भावना छैन।
होइन, जुन दिन चाहिँ विश्वास छैन भन्ने कुरा दर्ता होला त्यो दिनदेखि काउन्टडाउन सुरु हुन्छ। आजसम्म अहिलेसम्म भएको छैन, भइसकेपछि एक महिना लाग्छ।
एमाले अध्यक्ष ओलीले के भनेर जानुभएछ प्रधानमन्त्री?
केही भएको छैन भन्नुहुन्छ उहाँले, भइसक्यो केही पनि भएको छैन भनेर जानुभएको छ।
भनेपछि यहाँ त बाहिर हल्ला छ, उहाँले प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गरेर राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभयो ओलीले भनेर भनेको छ।
उहाँले चाहिँ प्रधानमन्त्रीको कुरो अनुसार उहाँले अझै पनि त्यो भन्नुभएको छैन, केही भएको छैन, राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्नुभएको छ उहाँले। हिजो चाहिँ त उहाँले यही गठबन्धन लैजाने भनेर चाहिँ 4 घन्टा झन् व्याख्या गरेर जानुभयो। आज बिहान आएर उहाँले राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्नुभएको छ। धन्यवाद।
अब माओवादी के गर्छ अन्तिममा?
हामी चाहिँ विश्वासको मत लिनेतिर जान्छौँ, फेस गर्छौँ, बढी भए बहुमतहरूले सो गर्यो भने प्रतिपक्षमा बस्छौँ।
हस्, यहाँ उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल। हामीले उहाँसँग प्रधानमन्त्रीले आज बोलाउनु भएको पार्टीको पदाधिकारी बैठकका बारेमा जानकारी लियौँ र नेकपा माओवादी केन्द्र अझै पनि आश्वस्त छ कि नेकपा एमाले अहिलेसम्म पनि खास निर्णय नगरेको अथवा अहिलेसम्म पनि एमाले अध्यक्ष ओलीले अहिले भेटेर पनि देवेन्द्र पौडेलका अनुसार अहिलेसम्म केही भएको छैन भनेर जानुभयो भनेर उहाँले भन्नुभएको छ। यद्यपि राजनीतिले अब नयाँ कोर्स लिएको छ र अब प्रधानमन्त्री प्रचण्डले पदबाट राजीनामा दिने कुनै सम्भावना नदेखेपछि अन्य राजनीतिक दलको आग्रह पनि त्यत्तिकै थाती रहनेछ र उहाँले आगामी साउन 18 गते संविधानको धारा 100 अनुसार विश्वासको मत लिन सक्ने सम्भावना छ। यही सम्भावनालाई मध्यनजर राखेर सत्ताको अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सरकारबाट नबाहिरिने अथवा प्रधानमन्त्रीले राजीनामा नदिएसम्म आफू राजीनामा नदिने भनेर यसअघि नै बताइसकेको छ र राजनीति नयाँ कोर्समा गएको छ र अब राजनीतिक अस्थिरता अन्त्य हुने अपेक्षा अनुसार संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र नेकपा एमाले दोस्रो ठूलो दल मिलेर सत्ता सञ्चालन गर्ने सहमति बनेको छ। यद्यपि राजनीतिले अहिले पनि क्लियर पिक्चर नदिएको माओवादी नेताले बताइरहेका छन् र आज योभन्दा अगाडि हिजो अस्ति र अथवा गत शनिबार कंग्रेस सभापति देउवाले एमाले अध्यक्ष ओलीलाई उहाँकै निवास बालकोटमा पुगेर करिब 3 घण्टा वार्ता गरिसकेपछि नेपालको राजनीतिको कोर्स परिवर्तनतिर मोडिएको थियो र प्रमुख राजनीतिक दल विशेष गरेर कंग्रेस र एमाले मिलेर सत्ता सञ्चालन गर्ने सहमति बनेको छ। मन्त्रालय भागबण्डा समेत भइसकेको छ। त्यसकारण राजनीतिक अब एउटा स्थिरतातिर अग्रसर हुन्छ भन्ने अपेक्षा गर्ने अवस्था छ र हामी यहाँहरूलाई निरन्तर प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ र अहिले माओवादी पदाधिकारीको बैठक सकिएको छ र माओवादी प्रवक्ता अग्नि सापकोटा आउनु भएको छ।
मेनन दाइ, सुबिन दाइ, भयो सर। सर, के पदाधिकारी बैठक के विषयमा छलफल भयो?
हाम्रो पदाधिकारीको बैठकमा उहाँले हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेसम्म विकसित घटनाक्रमहरूको संक्षिप्त ब्रिफिङ गर्नुभयो।
माइक झऱ्यो।
ठिक छ, ठिक छ, ठिक छ,
बिग्रिन सकेपछि किन होइन है, एकैछिन पक्षी।
ल हुन्छ, ठिक छ, ल हुन्छ हुन्छ हुन्छ।
भयो। हाम्रो पदाधिकारीको बैठकमा सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्षले अहिलेसम्म विकसित घटनाक्रमको बारेमा संक्षिप्त ब्रिफिङ गर्नुभयो र त्यो चाहिँ अहिले प्रारम्भिक मात्रै चाहिँ ब्रिफिङ भएको छ, घटनाक्रमहरूलाई अझै हेर्नु छ। र हामीलाई चाहिँ के लागेको छ भने यो अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन् यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन। पहिलो कुरा त अब देशका फर्स्ट सेकेन्ड पार्टी मिलेर बन्ने भन्ने कुरा नै यो प्राकृतिक जस्तो लाग्दैन। अर्को चाहिँ जो चाहिँ बाहिर कुरा आइरहेको छ यो संविधान संशोधनसम्मका कुरा, संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा, अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ यो चाहिँ बेठिक छ भन्ने हामीलाई लागेको छ। यो यात्रा अग्रगमनतिर परिलक्षित भएको जस्तो हामीले महसुस गरेका छैनौँ। जो चाहिँ संक्षिप्त ब्रिफिङ हामीले सुन्यौँ र अब अहिले चाहिँ अब यो भर्खर चाहिँ कुराहरू बाहिर आएका छन्। अब समीकरणका सबै पार्टीहरूसित पनि छलफल गर्नुपर्नेछ। अरू पनि यो घटनाक्रमहरू किन यसरी अप्रत्याशित रूपमा यसरी आइरहेको छ यसको अध्ययन विश्लेषण गर्नुपर्ने छ। मैले प्रारम्भिक रूपमा भन्दाखेरि अघि नै पनि भने यो चाहिँ त्यति स्वाभाविक र त्यति प्राकृतिक जस्तो लागेको छैन। किन पनि भनेदेखि यो सरकार बनेदेखि जस्तो सामाजिक न्याय सहितको सुशासन र समृद्धिमा धेरै उल्लेखनीय कामहरू गरेको थियो। जस्तै भनौँ न, भ्रष्टाचारको विरुद्धमा चाहिँ इतिहासमै कहिल्यै नभएका घटनाक्रमहरू अगाडि आएका थिए। चाहे तपाईँ त्यो भुटानी शरणार्थी बनाउने कुरा गर्नुहोस्, चाहे ललिता निवासको कुरा गर्नुहोस्, चाहे सुनकाण्डको कुरा गर्नुहोस्, यो सरकारले निकै महत्त्वपूर्ण कामहरू गरेको थियो। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा नेपालको र भनौँ न हाम्रो सरकारको चाहिँ एउटा प्रतिष्ठा निकै माथि गएको थियो। तपाईँहरूलाई थाहा छ, गत सालको चाहिँ कार्तिक 11 गतेदेखि चाहिँ भएको संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुभएको थियो र त्यसमा चाहिँ बहुआयामिक खालको चाहिँ एउटा सन्देश संसारभरि गएको थियो। त्यसमा पनि मुख्य कुरा के थियो त भन्दाखेरि दुवै नेताहरूले एकै मञ्चमा उभिएर शक्तिशाली राष्ट्रहरूले चाहिँ यो जलवायु परिवर्तनका असर र प्रभावका बारेमा चाहिँ प्रतिबद्धता त जनाएका छन् तर लागू गरेका छैनन् भन्ने कुरादेखि लिएर लुम्बिनीमा चाहिँ प्रधानमन्त्री र महासचिव एकै ठाउँमा उभिएर चाहिँ जुन शान्तिका लागि एउटा शक्तिशाली सन्देश दिनुभएको थियो र अन्तिममा चाहिँ सबैको संश्लेषण गर्दै सदनको संयुक्त बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपाल र नेपालीहरूको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। नेपाली सेनाले विश्व शान्तिका लागि खेलेका भूमिकाका बारेमा मैले धेरै लामो नगरिकन के भन्न चाहन्छु भने सरकारले संविधान कार्यान्वयनको बारेमा, सुशासन कायम गर्ने सवालमा र जनतालाई डेलिभरी दिने सवालमा जुन पहल कदमी लिएको थियो यो चाहिँ त्यति धेरै मन परिरहेको थिएन। त्यसकारण यसलाई चाहिँ डिरेल गर्नका लागि अप्रत्याशित रूपमा जुन घटनाक्रमहरू अगाडि आएको छ त्यति स्वाभाविक हामीले देखिरहेका छैनौँ। त्यसकारण हामी यसलाई गम्भीरतापूर्वक अध्ययन पनि गर्दैछौँ र जुन संविधान संशोधनको कुरा आएको छ र त्यो चाहिँ अग्रगमनतिर भन्दा पनि त्यसले चाहिँ पश्चगमनतिरको यात्रातिर चाहिँ उन्मुख भएको हो कि जस्तो लागिरहेको छ। मलाई के लाग्छ त भन्दाखेरि संविधानको राम्रोसित अभ्यास गर्नै पाइएको छैन। हाम्रो संविधान लोकतन्त्रका सबै मूल्य मान्यतालाई राम्रोसित पकडेको मात्रै छैन, त्यसमा चाहिँ नयाँ मूल्य मान्यताहरू पनि चाहिँ त्यहाँ समावेश गरिएको छ। त्यसलाई राम्रोसित अभ्यासै नगरिकन संविधानमा प्रश्न उठाउनुको कुरा चाहिँ यहाँ चाहिँ केही न केही रहस्य छ भन्ने लाग्छ। र मलाई चाहिँ अहिले प्रारम्भिक रूपमा विचार गर्दा के लाग्छ भने यो चाहिँ संघीयताको सवालमा, जुन समानुपातिको सवालमा जुन खालका कुराहरू आइराखेका छन्, यो सहमति भइरहेको छ भनिएको छ, यी चाहिँ त्यति स्वाभाविक र प्राकृतिक जस्तो लागिरहेको छैन। यसमा हामी धेरै गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ र सबैसित हामी छलफल गर्दैछौँ, मुख्यतः समीकरणका पार्टीहरूसित र त्यसपछि नै अरू राष्ट्रिय जीवनका विविध पक्षसित छलफल गरेर एउटा निष्कर्षमा पुग्ने कुरा छ। त्यही अनुसार त्यही खालको चाहिँ आज ब्रिफिङ पनि भयो र अब समझदारी पनि त्यही भयो।
यो समानुपातिकलाई हटाउनुलाई चाहिँ तपाईँहरूले पश्चगमन भनेर भन्नुभयो। अहिले समानुपातिकको हटाउँदाखेरि माओवादीको जुन भोल्युममा अहिले माओवादी छ, यो सिट संख्या अझै कम हुने भएको भएर तपाईँहरूलाई यो पश्चगमन लागेको त होइन?
बिल्कुल होइन। यो चाहिँ मैले त्यहाँ संक्षिप्तमा भन्दाखेरि तपाईँलाई त्यस्तो लाग्ला। यो सवाल माओवादीको होइन, सवाल अग्रगमनको हो, सवालको परिवर्तनको हो। र तपाईँ नै आफ्नो हृदयलाई सोध्नुहोस् कि आज समानुपातिको व्यवस्थाले गर्दा नै दलित, महिला, आदिवासी, जनजाति जो उपस्थिति देखिएको छ त्यो चाहिँ सवाल माओवादीको होइन। माओवादी त आफूलाई सधैँभरि देश र जनताको अधिकतम हितका लागि समर्पित गर्न चाहन्छ। सवाल संवैधानिक व्यवस्थालाई अझ लागू पनि गर्दै जाने र यदि भोलि अभ्यास गर्न र भोलि आवश्यक पर्यो भने अग्रगमनतिर, परिवर्तनतिर, परिवर्तनको चाहिँ एउटा मूल्य मान्यतातिर चाहिँ अगाडि जाने हो। र यो हटाउन खोजेको चाहिँ अब वास्तवमा परिवर्तनलाई चाहिँ संस्थागत गर्ने र अगाडि जाने कुरातिर देखिँदैन। यो माओवादीको सवाल होइन, यो समग्र नेपालका चाहिँ दलित, उत्पीडित जनसमुदायको सवाल हो र समस्त नेपाली जनताको सवाल हो।
भर्खरै मात्र माओवादी प्रवक्ता अग्नि सापकोटा बाहिरिनु भएको छ र विशेष गरेर यो घटनालाई अथवा नयाँ समीकरण बन्ने घटनालाई नेकपा माओवादी केन्द्र जसले सत्ताको नेतृत्व गरिरहेको छ उसले पश्चिमगमनको संज्ञा दिएको छ र यो घटना अस्वाभाविक भनेर बताएको छ। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गत फागुन 21 गते अस्वाभाविक रूपमा काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि राजनीतिले नयाँ मोड लिने सुरुमै आशंका गरिएको थियो र सत्ताको प्रमुख घटक नेकपा एमाले त्यतिखेर कनिष्ठ मन्त्रीहरूलाई मन्त्री परिषदमा पठाएको थियो र राजनीतिक घटनाक्रममा प्रचण्डले दिएको धोकालाई अथवा पहिले एमालेलाई समेत धोका दिएका प्रधानमन्त्री प्रचण्डले फागुन 21मा अर्को धोका दिएपछि धोका दिनेहरू मिल्छन् कि भनेर धेरैले अनुमान गरेका थिए। यसकै परिणामस्वरूप कंग्रेसले माओवादी अध्यक्ष प्रचण्डलाई सत्ताबाट च्युत गर्नका लागि पटक पटक अनौपचारिक रूपमा सत्ताको प्रमुख घटक रहेको एमालेसँग वार्ता जारी राखेको थियो र गत शनिबार कंग्रेस सभापति देउवा पत्नीसहित ओली निवास बालकोट पुग्नु अघि त्योभन्दा अघि पनि चरण चरणमा कंग्रेसका नेताहरूले एमालेका दोस्रो तहका नेतासँग वार्ता गरेका थिए र शनिबार सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच भएको निर्णायक वार्तापछि हिजो राति कंग्रेस एमाले बीच नयाँ सत्ता समीकरण निर्माण गर्ने र वर्तमान प्रधानमन्त्रीलाई सत्ताबाट बहिर्गमन गराउने सहमति बन्यो र यसकै सिलसिलामा राजनीतिले फरक कोर्स लिएको छ र राजनीतिक स्थिरता कायम हुने अपेक्षा गरिएको छ र संसदको सबैभन्दा ठूलो दल कंग्रेस र दोस्रो ठूलो दल एमाले बीच सत्ता समीकरण बनेपछि अपेक्षित परिणाम प्राप्त हुने अपेक्षा पनि गरिएको छ। हामीले सत्ता समीकरणका विविध विषयका बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ र अझै आज भोलिसम्ममा के के हुन्छ, आज दिनभरि के के हुन्छ सत्ता समीकरणका बारेमा हामी यहाँहरूलाई जानकारी गराइरहनेछौँ। त्यतिसम्मका लागि अबको समाचार स्टुडियोबाट।